क्रिसमस र यसको अर्थ एकजना सरस्वती पढ्न सक्नुहुन्छ यसलाई त्यहाँबाट।
क्रिसमस भनेको परमेश्वरको पुत्र येशू ख्रीष्टको जन्म सम्झने दिन हो। यो दुईवटा शब्द क्रिसमसको उपासना वा समारोहबाट बनेको हो, जसको अर्थ हुन्छ ख्रीष्टको जन्मको उपासना गर्ने दिन।
हुन्छ, अब हामी हेरौँ त यहाँ चाहिँ क्रिसमस भनेको के हो अनि त्यसको अर्थ चाहिँ के हो, त्यसको बारेमा हामी केही संक्षेपमा हेर्नेछौँ। क्रिसमस भनेको परमेश्वरको पुत्र येशू ख्रीष्टको जन्म सम्झिने दिन हो है। क्रिसमस भनेको के? क्रिसमस भनेको चाहिँ ख्रीष्टको जन्म सम्झने दिन, ख्रीष्टको जन्मलाई सम्झिने दिनलाई चाहिँ क्रिसमस भनिन्छ। अनि यो दुईवटा चाहिँ शब्दले बनेको छ। त्यो चाहिँ कुन कुन शब्द हो? ख्रीष्ट र मस, दुईवटा शब्द मिलेर चाहिँ क्रिसमस भएको हो, क्रिसमस भएको हो। अनि ख्रीष्टको उपासना वा समारोहबाट बनेको हो, जसको अर्थ हुन्छ ख्रीष्टको जन्मको उपासना गर्ने दिन। आमेन। हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ प्रभु यो सुन्दर समयको लागि। प्रभु, अहिले हामी तपाईँको वचन सिक्न जाँदैछौँ। वचन सिक्नमा सिकाउनमा पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस्। हामी त एउटा तुच्छ मानिस, हामी जान्दैनौँ प्रभु, तर तपाईँ परमेश्वरलाई थाहा छ प्रभु। यो कुरालाई तपाईँ जान्ने परमेश्वर हुनुहुन्छ, तपाईँ सहायता गर्नुहोस् प्रभु। म बोल्ने होइन प्रभु, मेरो जिब्रो ओठलाई नियन्त्रण गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज बोलिएका हरेक वचन प्रभु, वचनबाट हामी आशिषित हुन सकौँ। धन्यवाद छ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हेर्नुहोस् है, दुईवटा शब्द ख्रीष्ट र मस बराबर क्रिसमस, दुईवटा शब्द मिलेर चाहिँ क्रिसमस बनेको हो। अनि यो चाहिँ उपासना, ख्रीष्टको उपासना र समारोहबाट बनेको हो, जसको अर्थ हुन्छ ख्रीष्टको जन्मको उपासना गर्ने दिन। भन्नाले आज चाहिँ येशू ख्रीष्टको जन्मलाई उत्सवको रूपमा मनाइराखेका छन् मान्छेहरू है। जन्मलाई चाहिँ अब उदाहरणको लागि तपाईँको घरमा एकजना मानव कि बच्चा जन्म भएको छ भने तपाईँ धेरै खुसी हुनुहुन्छ, किनभने त्यो बच्चाको जन्म हुन्छ अनि त्यहाँ चाहिँ तपाईँ सेलिब्रेसन गर्नुहुन्छ है, धेरै खुसियाली मनाउनुहुन्छ। आज यो घरमा एउटा बच्चा जन्मेको छ, छोरा जन्मेको छ, छोरी जन्मेको छ, त्यहाँ त्यो घरमा चाहिँ खुसियाली हुन्छ। अनि येशू जन्मिनु भनेको आज एउटा घरमा मात्रै होइन, येशू जन्मिनु भनेको संसारको खुसियाली हो। आमेन। संसारलाई मुक्ति दिने, संसारलाई उद्धार दिने, संसारलाई छुटकारा दिने, दियाबलसदेखि छुटकारा दिने त्यो कुरा खुसियालीको उत्सव हो क्रिसमस है। अनि यसकारण यो खुसियालीमा चाहिँ आज तपाईँ र म चाहिँ सबैजना मिलेर आज हामी के गरिरहेछौँ भने उहाँको उत्सवमा छौँ। हामी उहाँलाई महिमा दिने, उहाँलाई प्रशंसा गर्ने, उहाँको आराधना गर्ने दिन हो। आज थुप्रै मानिसहरू चाहिँ विभिन्न किसिमले उनीहरूले उत्सव मनाइराखेका छन्। आफ्नै आफ्नै रीतिरिवाज अनुसार उनीहरूले आफ्नो आफ्नो पोसाकमा, आफ्नो आफ्नो भाषामा, आफ्नै आफ्नै तरिकाले उनीहरूले नाच गानद्वारा चाहिँ उनीहरूले परमेश्वरलाई महिमा दिइराखेका छन्। तर वास्तवमा भन्यो भने त्यस्तो चाहिँ नाच्नु भनेको, डिजे लगाएर नाच्नु भनेको त्यो चाहिँ वास्तवमा परमेश्वरलाई महिमा दिन छोडेर बरु त्यसले चाहिँ एउटा परम्परातिर लग्छ। हेर्नुहोस्, यसकारण आज हामी चाहिँ के गरिरहेछौँ भने हामीसँग डिजे छैन, हामीसँग ठुला ठुला वाद्यवादन पनि छैन, सङ्गीतहरू छैन, हामीसँग मादल छ, सानो क्याजन छ, त्यो बजाएर पनि परमेश्वरलाई महिमा दिइराखेका छौँ। परमेश्वरले के भन्नुहुन्छ कि तिमीहरू मेरो नाउँमा जहाँ एक र दुईजना भेला हुन्छौ त्यो ठाउँमा म उपस्थित हुन्छु। आमेन। आज हामी यो सुनौलो मण्डलीमा छौँ। यो सुनौलो मण्डलीमा हामी थोरै छौँ, थोरै छौँ, तैपनि परमेश्वरको उपस्थिति यहाँ छ। आमेन। थोरै भए तापनि परमेश्वरको उपस्थिति छ। र कुनै कोही खोज्छन् नि, ए ठुलो मण्डलीमा आउनुहोस्, धेरै ठुलो मण्डलीमा आउनुहोस्, त्यहाँ चाहिँ बाजा गाजा हुन्छ, त्यहाँ रमाइलो गर्न मिल्छ, अनि उनीहरूले त्यसरी चाहिँ प्रलोभनमा देखाइराखेको हुन्छन्। तर वास्तवमा एउटा ठुलो बाजा बजाउँदैमा, ठुलो मण्डली हुँदैमा त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो भ्रम हो। किनभने बाइबलले त परमेश्वरले त भन्नुभएको छ, तिमीहरू जहाँ मेरो नाउँमा एक या दुईजना भेला हुन्छौ त्यो ठाउँमा म हुन्छु। आमेन। यसकारण आज हाम्रो यो सुनौलो मण्डलीमा पनि, यो मण्डलीमा पनि परमेश्वरको उपस्थिति हामीसँग छ र हामी चाहिँ परमेश्वर येशू चाहिँ संसारमा आउनुभयो, यो 100% 100% सत्य कुरा हो। तर येशू चाहिँ कुन बार आउनुभयो, कति गते आउनुभयो, त्यो कुरा चाहिँ कहीँ पनि लेखेको छैन। हेर्नुहोस्, बाइबलमा तपाईँ 66वटा पुस्तक छ, त्यो 66 मत्तीदेखि उत्पत्तिदेखि लिएर प्रकाशसम्मकै 66वटा पुस्तकलाई तपाईँ अध्ययन गर्नुहोस्, त्यहाँ कहीँ पनि पौष 10 गते 25 डिसेम्बरको येशू ख्रीष्ट जन्मनुभयो भनेर त्यहाँ बाइबलमा तपाईँहरू पाउनुहुन्न, त्यहाँ छैन, त्यहाँ उल्लेख छैन। तर येशू ख्रीष्ट जन्मनुभयो 100% सही कुरा हो। यो जन्मनुभयो, कुन दिन जन्मनुभयो त्यो चाहिँ थाहा छैन। तर उहाँकै सम्झनामा हामी चाहिँ उहाँको उपासना गर्ने है, उहाँको उपासना गर्ने, उहाँको उत्सव मनाउने काम चाहिँ हामी गरिराखेका छौँ। यो उपासना गर्नु भनेको, उहाँको सम्झना गर्नु भनेको यो त्यत्तिकै चाहन्चुने कुरा होइन, यो वास्तवमा सुसमाचारी दिन हो। आमेन। सुसमाचारी दिन हो। येशू स्वयं सुसमाचार हुनुहुन्छ के? येशू आफै सुसमाचार भएर यो संसारमा आउनुभयो। सुसमाचार भनेको राम्रो खबर है, असल खबर। असल खबर भनेको येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट असल खबर कसरी हुनुहुन्छ भने येशूमा विश्वास गर्न सक्ने मान्छे चाहिँ उद्धार पाउँछ। येशूमा विश्वास गर्ने मान्छेहरू चाहिँ मुक्ति पाउँछन्। येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ उनीहरूले आफ्ना पापबाट क्षमा पाउँछन्, उनीहरूले स्वतन्त्र हुन्छन्, उनीहरूले यो दियाबलसको हातबाट उनीहरूले छुटकारा पाउँछन्। त्यो दिन हो आज यो क्रिसमस। यसकारण हामी क्रिसमस चाहिँ एकदमै भव्य साथ नाच गान डिजे बजाएर त हामी त्यो चाहिँ गर्दैनौँ है। तर हामी चाहिँ आफूसँग जति स्रोत साधनहरू छ है, स्रोत साधनहरू छ, हामी छोटो झुन्ड भए पनि हामी परमेश्वरको उपासना गर्छौँ, हामी उहाँको आराधना गर्छौँ। येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर हामीले बताउनुपर्छ। तपाईँ र मैले चाहिँ येशूलाई बताउनको लागि विश्वास गरेको मान्छे हो। येशूलाई चाहिँ हामी विश्वास गराउनलाई चुनिएका मान्छेहरू हो। आज तपाईँ र म चाहिँ चान्चुने मान्छे होइन। यो विश्वमा 237 देशहरू छ, संसारमा 237 देश छ। अनि त्यो संसारमा 237वटा देश मध्येमा पनि आज नेपाल देशलाई परमेश्वरले चुन्नुभएको छ। त्यो नेपाल देशमा पनि नेपालमा 7वटा प्रदेश छ। मेचीदेखि महाकालीसम्मको कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्म, अनि त्यो सुदूरपश्चिम प्रदेशको एउटा कैलाली जिल्लाको टिकापुर क्षेत्रमा हुने एउटा यो सुनौलो मण्डली हो। अनि यो सुनौलो मण्डलीलाई पनि येशू आफ्नो महिमाको निम्ति तपाईँहरूलाई चुन्नुभएको छ। उहाँले आफ्नो सुसमाचार प्रचार होस् भनेर तपाईँलाई प्रयोग गर्दै हुनुहुन्छ। आमेन। यसकारण तपाईँ र मेरो काम हो येशूलाई चिनाउने काम हो। उहाँले के भन्नुभयो? प्रेरित 1:8 पद, प्रेरित 1:8 पदलाई पढ्नुहुन्छ भने त्यहाँ के लेखेको छ? एकजना पढ्नुहोस् त। प्रेरित 1:8 पद, प्रेरित 1:8 पद पढिदिनुहोस्, पढ्नुहोस् न।
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदी र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आमेन। यहाँ चाहिँ यो वचनले के भन्छ भने, प्रेरित 1:8 पदले के भन्छ भने कि तिमीहरू मेरा साक्षी हुनेछौ, मेरा गवाही हुनेछौ यो पृथ्वीको अन्तसम्म। भन्नाले यो अहिले हामी जुन दिन जन्म्यो नि, अहिलेदेखि नै हामी नमरुन्जेलसम्म, हाम्रो सास रहन्जेलसम्म, जबसम्म हाम्रो सास छ त्यहाँसम्म चाहिँ हामी येशू ख्रीष्टको गवाही दिने मान्छे हो। त्यो गवाही के हो? येशू चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, येशू चाहिँ तपाईँ र मलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। येशू चाहिँ तपाईँको पाप क्षमा गर्नलाई आउनुभयो। तपाईँ जब येशूमा विश्वास गर्नुहुन्छ भने तपाईँ उद्धार अनि मुक्ति पाउनुहुन्छ। यो कुरा भन्नलाई साक्षी बन्ने हो। आमेन। तपाईँ त्यही कुराको लागि साक्षी बनेको मान्छे हो, त्यही कामको लागि चुनिएको मान्छे हो। परमेश्वरले तपाईँलाई यी हजारौं लाखौं मानिसको बीचबाट तपाईँले चुन्नुभयो। आमेन। यो तपाईँको यो दिव्यपुर गाउँ कति ठुलो छ? धेरै ठुलो छ। कति घरधुरी छ?
सबैभन्दा बढी।
100भन्दा बढी छ। 100भन्दा बढी घरधुरीमा पनि आज हेर्नुहोस्, यहाँ गर्नुहोस् त कतिजना हुनुहुन्छ? थोरै छ। ती मानिसहरूको बीचबाट तपाईँले परमेश्वरले निकाल्नु भएको छ। आमेन। यसकारण तपाईँ र म चाहिँ हामी चाहन्चुने मान्छे होइन, हामी साधारण मान्छे होइन, हामी चाहिँ परमेश्वरको छोरा, परमेश्वरको छोरी, उहाँसँग अधिकार पाएको मान्छे हो। आमेन।
आमेन।
यूहन्ना 1 अध्यायको 12 पद पढ्नुहुन्छ भने के भनेको छ? पढ्नुहोस् त, यूहन्ना 1 अध्यायको 12 पद के लेखेको छ? यूहन्ना 1 अध्यायको 12 पद पढ्नुहोस्।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन। धन्यवाद बाबुजीलाई। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। आमेन।
आमेन।
तपाईँ र मैले चाहिँ येशूको नाउँमा विश्वास गरेको मान्छे हो, उहाँको नाउँमाथि विश्वास गरेको मान्छे हो। यसकारण परमेश्वरले तपाईँ र मलाई चाहिँ अधिकार दिनुभएको छ। के अधिकार दिनुभएको छ? आफ्नो छोरा बनाउनलाई, आफ्नो छोरीको छोरी बनाउनलाई। यो अधिकार आज तपाईँ र मैले पाएका छौँ। अनि हामी चान्चुने मान्छे हो। जब एउटा नगरपालिकाको मेयरले यति अधिकार पाएको हुन्छ नि, त्यो अधिकारमा रहेर उसले काम गराउँछ, जसलाई जे भन्छन् त्यही गर्नुपर्छ। भन्नाले मेयरले एउटा कुनै पनि सङ्गठनको, एउटा संस्थाको जो चाहिँ हाकिम हुन्छ, त्यो हाकिममा सर्व अधिकार हुन्छ। अनि उसले जे जे भन्छ, जे गर्न लगाउँछ, अनि त्यही चाहिँ गरिन्छ। किन गरिन्छ? किनभने अधिकार पाएको हुन्छ। अनि त्यो अधिकार चाहिँ लागू हुन्छ। र आज परमेश्वर पनि तपाईँ र मलाई चाहिँ जुन अधिकार दिनुभएको छ, अनि त्यो अधिकार प्राप्त गरेको मान्छे हो हामी। यसकारण तपाईँ र म चाहिँ चान्चुने मान्छे होइन, हामी परमेश्वरको छोरा अनि छोरी भएका छौँ। आमेन। यसकारण तपाईँ साधारण मान्छे होइन, म साधारण मान्छे होइन, हामी अधिकार पाएको मान्छे हो। अधिकार जसलाई हुन्छ नि, जस्तै पुलिस प्रशासनलाई नेपाल सरकारले अधिकार दिएको हुन्छ। के अधिकार दिएको हुन्छ? ल तिमीहरूले बदमासहरूलाई समात्न सक्छौ, झ्यालखानामा हाल्न सक्छौ, तिनीहरूलाई हतकडी लगाउन सक्छौ भनेर नेपाल प्रहरीलाई, आर्मीहरूलाई उनीहरूले अधिकार दिएको हुन्छ। अनि तिनीहरू आफ्नो अधिकारको सीमाभित्र रहेर उनीहरूले आफ्नो अधिकार प्रयोग गर्छन्, हो। अनि त्यसै प्रकारले आज तपाईँ र मैले परमेश्वरको अधिकार पाएका मान्छे हो भने तपाईँ र म पनि यति अधिकार पाएका छौँ कि हामी मानिसहरूलाई सुसमाचार सुनाउन सक्ने, उनीहरूलाई जसरी भए पनि परमेश्वरलाई बचाउने अधिकार, अनि त्यो अधिकार पाएको मान्छे हो। यसकारण हामी चान्चुने मान्छे होइन। हेर्नुहोस्, अर्को अर्थमा भन्ने हो भने क्रिसमस भनेको परमेश्वरको प्रेम प्रकटको रूप हो। हेर्नुहोस्, प्रेम, क्रिसमसको अर्को अर्थ प्रेम। परमेश्वरले संसारलाई कति प्रेम गर्नुभयो? यूहन्ना 3:16 पद पढ्नुहोस् त। यूहन्ना 3:16 र 17 पद पढ्नुहोस्, पढ्नुहोस् एक।
किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
17 पनि पढ्नु।
किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसारमा उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
आमेन। धन्यवाद म्याडम। हेर्नुहोस्, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो भन्नाले त्यस्तो प्रेम कोही पनि गर्नु नसक्ने प्रेम गर्नुभयो कि। अनि यति प्रेम कहाँबाट प्रमाणित हुन्छ? उहाँको एकलौटे पुत्रलाई पनि तपाईँ मेरो लागि दिइदिनु भयो। आमेन।
आमेन।
तपाईँको एउटा छोरा भयो भने, छोरी भयो भने, कसैले माग्यो भने तपाईँ आफ्नो छोरा मलाई दिइदिनुहोस् न, मेरो काम लाग्दैछ भने तपाईँ दिनुहुन्छ? सक्नुहुन्छ?
सक्दैन।
सक्दैनौ, किनभने त्यस्तो प्रेम हामीसँग छैन। त्यस्तो प्रेम गर्न सक्ने हामी छँदै छैनौँ, त्यसकारण हामी दिन सक्दैनौँ। तर परमेश्वरले सक्नुभयो। किन सक्नुभयो? उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले जति प्रेम येशूलाई गर्नुभयो परमेश्वरले, त्यति प्रेम तपाईँ र मलाई पनि गर्नुहुन्छ। आमेन।
आमेन।
यसकारण उहाँले आफ्नो छोरालाई हाम्रो निम्ति सेक्रिफाइस गर्न दिनुभयो, बलिदान गरिदिनु भयो। उहाँको छोराद्वारा आज तपाईँ र म चाहिँ मुक्ति पायौँ। आमेन।
आमेन।
उहाँको छोरा यदि क्रुसमा बलिदान नभइदिएको भए तपाईँको पापबाट क्षमा पाउन सक्नुहुन्थ्यो? सक्नुहुन्थेन। म त्यो पापबाट क्षमा पाउन सक्ने थिएन, किनभने मेरो निम्ति येशू क्रुसमा बलिदान हुनुभयो अनि मेरै निम्ति उहाँ कति दुःख कष्ट सहनुभयो। त्यो चाहिँ अपार प्रेम हो, अगापे प्रेम हो। परमेश्वरले तपाईँ र मलाई अगापे प्रेम गर्नुभयो। कहिले पनि नटुङ्गिने, कहिले नाश नहुने, कहिले नमिट्ने प्रेम गर्नुभयो परमेश्वरले। अनि त्यो प्रेम आज तपाईँ र मलाई गर्नुभएको छ। परमेश्वरले येशूलाई 17 पद फेरि पढिदिनुहोस् त।
किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
आमेन। तर येशू चाहिँ, येशूद्वारा हामी मुक्ति पाउने, येशूद्वारा संसार बाँच्न पाउने भन्ने उद्देश्यले परमेश्वरले पठाउनु भयो। उद्देश्य चाहिँ धेरै ठुलो उद्देश्य थियो। त्यो उद्देश्य के हो कि येशूद्वारा सारा संसारका मानिसहरू बाँचुन् भनेर त्यो उद्देश्यले येशूलाई पठाउनु भयो। अनि आज त्यो उद्देश्य पुरा भयो। अनि यो संसारमा येशू चाहिँ आउनुभयो, तपाईँ र मेरो लागि मर्नुभयो, अनि त्यो क्रुसको बलिदानले आज तपाईँ र मलाई चाहिँ त्यो पापबाट स्वतन्त्र बनाएको छ। त्यो पापबाट हामीले क्षमा पाएका छौँ। यदि उहाँ नआइदिएको भए आज मानिसहरू पापबाट मुक्ति पाउने थिएन, स्वतन्त्र हुने थिएन, उद्धार हाम्रो हुन्थेन, हामी उद्धार पाउने थिएनौँ। के कारण? येशू हुनुहुन्छ जो कि तपाईँ र मलाई उद्धार दिने। अर्को अर्थमा भन्ने हो भने क्रिसमस भनेको परमेश्वरको प्रेम, परमेश्वरको प्रेम, यो प्रेमको दिन हो। यसकारण क्रिसमसमा अक्सर गरेर के गर्छन् मानिसहरूले, प्रेमको कारणले मानिसहरू धेरै उपहारहरू पनि है, गिफ्टहरू साटासाट गर्ने गर्छन्। एकले अर्कालाई गिफ्टहरू, उपहारहरू दिने। उपहार, त्यो उपहार किन दिइन्छ? त्यो उपहार चाहिँ येशू स्वयं आफैले हामीले उपहार दिनुभयो। हामी येशू आफैलाई तपाईँ र मलाई उपहार।
आमेन।